काठमाडौँमा एउटा जब गर्ने गर्ल्सको डेली लाइफ चाहिँ कस्तो हुन्छ त जान्नको लागि यो भिडियो लास्टसम्म हेर्नुहोला। So hi guys, welcome to a day in my life. हजुरलाई मेरो सर्ट एन्ड स्विट अनि डेली मिनी भ्लगमा स्वागत छ।
सो अहिलेको टाइम चाहिँ 9:30 भयो। एभ्रिडे जाने मेरो टाइम चाहिँ यही नै हो, स्याटरडे बाहेक। अब आफ्नो साधन त छैन, सो म चाहिँ पछाडि माइक्रोमा बसेर कपाल उडाउँदै पसल जाँदैछु। फ्यु मिनट पछि चाहिँ फाइनली म पसल आइपुगेँ अनि उहाँ चाहिँ फुलकुमारी हो मेरो। आइसकेपछि अब हाम्रो एकछिन भेटघाट हुन्छ अनि उसले चाहिँ मलाई 1000 रुपिस देखाउँदैछ कि चाहिन्छ भनेर।
अनि यो जब छ नि, म यहाँ फर्स्ट फर्स्टमा जब गर्न आउँदाखेरि चाहिँ यहाँ किन जान पर्यो होला जस्तै लाग्थ्यो कि, अनि अहिले चाहिँ म घरमा भन्दा पनि यहाँ काम गर्न चाहिँ एकदम धेरै रुचाउँछु कि।
जहाँ पनि एउटा बानी नै हुँदो रहेछ कि फर्स्ट फर्स्टमा चाहिँ गाह्रो हुने अनि पछि चाहिँ एकदम धेरै इजी हुने त्यस्तो हुँदो रहेछ कि।
यस्तो चाहिँ साहुहरू बुझ्ने ठाउँमा हामी पऱ्यौँ भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ र उहाँहरूलाई पनि राम्रो हुन्छ, नत्र भने त त्यही नै हो।
अनि आजभोलि चाहिँ मेरो बानी कति धेरै बिग्रेको छ कि जे खाँदा पनि एकछिन रिल्सहरू चाहिँ मलाई हेर्नै पर्छ कि।
अनि
खाइसकेपछि अनि म चाहिँ आफ्नो काममा लागिसकेँ। अनि आज चाहिँ मेरो आउट अफ भ्याली सामानहरू जाँदै थियो, अर्डर टिप्दै थिएँ कि म चाहिँ अनलाइनदेखि।
अनि फ्यु मिनट्स पछि चाहिँ हामीले सामानहरू निकालेर दुईजना भाइ भएर प्याक गर्दैछ भने चाहिँ म चाहिँ बिल बनाउँदैछु। अनि बत्ती गएर यति धेरै गाह्रो भइरहेको थियो नि मलाई, गाह्रो भएको बेला त झनै मेरो भाइ आएर यति धेरै डिस्टर्ब गरिदिन्छ कि मलाई झन् रिसै उठ्छ कि। अनि पछि उसले बत्ती लिएर आएर मलाई देखाइरहेको थियो कि अँध्यारोमा राम्रोसँग बिल हुँदैन भनेर।
तर एउटा काम गर्ने ठाउँमा छ नि सबैजना मिलेर काम गर्यो भने चाहिँ त्यो काम काम जस्तै लाग्दैन कि।
अनि मेरो पसलमा चाहिँ नयाँ नयाँ सामानहरू आइसक्यो। यो नयाँ नयाँ सामान चाहिँ म अर्को भ्लगमा देखाउने छु।
र हजुरहरूलाई थाहा छैन भने चाहिँ मेरो चाहिँ कस्मेटिक होलसेल पसल रहेको छ न्यु रोडमा। उहाँ दिदीहरू पनि अनलाइन गर्नको लागि सामानहरू लिन आउनु भएको थियो कि हाम्रो पसलमा एकदम राम्रो लाग्यो सामानहरू एकदम राम्रो छ भनेर भन्दै हुनुहुन्थ्यो। र हजुरहरू पनि नयाँ बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ या गर्ने सोचमा हुनुहुन्छ र म अनलाइनदेखि स्टार्ट गर्छु भन्ने सोचमा हुनुहुन्छ भने आउनुहोला। हाम्रो पसल चाहिँ होलसेल हो, हामी मिलाएर दिनेछौँ हजुरहरूलाई।
र काम मात्रै होइन कि आफ्नो हेल्थ पनि राम्रो हुनुपर्छ। सो म चाहिँ पानी खाएर खाजा खानेतर्फ लागेँ।
र आजभोलि चाहिँ मेरो मुख एकदम धेरै मिठो भएको छ कि जे खाँदा पनि मनपर्छ आफूलाई, अनि म घमका घम खाइदिइहाल्छु कि, त्यही भएर मोटो भएको जस्तो लाग्छ। अनि फ्यु मिनट्स पछि चाहिँ म पसलबाट निस्केँ। निस्केर आज चाहिँ म डिनर गर्न जाँदैछु मेरो फ्यामिलीसँग। फाइनल रेस्टुरेन्ट चाहिँ आइपुग्यौँ हामी। अनि आएर पनि अर्डर दिइसक्यौँ हामीले के के खाने भनेर। अनि फाइनली आइ पनि सक्यो। हामीले चिकन बिरयानी अनि किमा नुडल्स अनि बर्गर अर्डर गरेको थियौँ फर्स्टमा चाहिँ हामीले। अनि सेकेन्डमा चाहिँ चिकन ललिपप पनि आइसकेको थियो। अनि बिरयानी र चिकन ललिपप मिसाएर खाएको कस्तो मिठो लागिरहेको थियो कि हामी सबैजनालाई। दिदीले भन्नुभएको थियो कि कल गरेर कति घरको खाना मात्र खाने, आज त बाहिर डिनर गर्न जाऊँ न भनेर चाहिँ हामी सबैजना आएको हौँ कामबाट नै। अहिलेको लागि यति नै, बाई बाई।